सो आज त हामी एउटा वेबसाइटको फ्रन्ट एन्ड जुन चाहिँ एउटा वेब पेज बनाउन गइरहेको छौँ युजिङ HTML, CSS र जाभास्क्रिप्ट। र जाभास्क्रिप्ट चाहिँ मैले यहाँ धेरै प्रयोग गरेको छुइनँ, एउटा भनेको CSS र मेनली यो चाहिँ बिगिनर्सको लागि हो। How to एउटा कसरी एउटा वेबसाइट बनाउने, डिजाइन गर्ने युजिङ HTML, CSS, यो त बेसिकको लागि मात्रै हो, प्रो गरेको छुइनँ है। टेलविन्ड CSS हरू युज गरेर अझै राम्रो बनाउन सकिन्छ वेबसाइटलाई। लाराबलहरू ब्याकएन्डहरू गर्न बाँकी नै छ र यो युजर लगइन साइन आउटहरू पनि गर्न बाँकी नै छ। यो क्लिक गर्दाखेरि भित्र जाँदाखेरि केही देखाउने छैन। आज चाहिँ के मात्रै गर्न गइरहेको छौँ भन्दाखेरि बाहिरको इन्टरफेस बनाउन गइरहेको छौँ, जुनमा चाहिँ हामीले वेब पेज डिजाइनर जुन हाम्रो बेसिक हजुरहरूले बेसिक कुरा सिक्नुहुनेछ। आज कसरी हामीले यस्तो एउटा बेसिक वेबसाइट बनाउन सक्छौँ जुनमा चाहिँ कार्ड पनि युज गरेको छु मैले। यो चाहिँ मात्र एउटा फ्रन्ट एन्ड मात्रै रहेको छ। फ्रन्ट एन्ड पनि के को भन्दाखेरि एउटा वेबसाइटको वेब पेजको फर्स्ट फ्रन्ट एन्ड मात्रै बनाउन गइरहेको छु। In the next video I will make the login page, sign out page, home page, shop page, cart page and contact and so on. अनि हजुरहरूलाई म टेलविन्ड CSS and लाराभलको पनि म हजुरहरूलाई वेब पेज बनाएर देखाउने छु। आज सिम्पल हजुरहरूले एउटा सिम्पल कोडर जसले हजुरले भर्खरै HTML, CSS र जाभास्क्रिप्ट सिक्नु भएको छ भने हजुरहरूले यो यस्तो बनाउन सक्नुहुनेछ। यो त्यही जेन्युन होइन, यो भनेको एउटा प्र्याक्टिस बनाउने एउटा प्रोजेक्टको लागि काम गर्न आँटेको छु। हामी यो चाहिँ फर्स्ट क्लास रहनेछ र सेकेन्ड थर्ड क्लासमा हामी अझ अझ बनाउँदै जानेछौँ र यसलाई अझै एट्र्याक्टिभ पनि बनाउनेछौँ। सो आज ढिला नगरी स्टार्ट गरौँ क्लासलाई। सो कोडिङ हेर्नु होला हजुरहरूले के गरेको छु भन्दाखेरि सर्वप्रथम हजुरहरूले यहाँ के गर्नु होला भन्दाखेरि HTML जुन हाम्रो डक टाइप HTML रहेको छ त्यसको लागि हामीले एउटा सर्च राखिदिएको छु मैले डिस्क्रिप्सनमा, हजुरहरूले त्यो हेर्नु होला कसरी हामीले easily doc type HTML, HTML lang is equals to en, हेडहरू already एकैतालमा सिफ्ट कन्ट्रोल अनि हामीले वानको माथि रहेको एउटा आइकनलाई थिचेर क्लिक इन्टर गऱ्यौँ भने कसरी हामीले एउटा HTML को सिधै इन्टरफेस ल्याउन सक्छौँ त्यो हेर्न सक्ने हुनेछ। र HTML के भने सिम्पली मैले के गरेको छु, एउटा टाइटल दिएको छु जुनमा MG electronics नाम दिएको छु। यो त मैले e commerce in computer appliances बनाउन आँटेको हो। सो हजुरहरूले पनि के बनाउनुहुन्छ त्यो अनुसार नाम लेख्नु होला आफ्नो हजुरहरूको। र लिङ्क चाहिँ मैले style.css मा गरेको छु। अनि स्टाइल भनेको चाहिँ केमा गरेको छु भन्दाखेरि बडी भनेको हजुरहरूले body, header, brand name, buttons देख्न सक्नुहुनेछ। यसको भित्र सधैँ डिस्प्ले एलाइनहरू हजुरहरूले युज गरेको देख्न सक्नुहुनेछ, त्यो पनि हजुरहरूले युज आफ्नो अनुसार गर्न सक्नुहुनेछ। हजुरहरूलाई कस्तो खालको मनपर्छ त्यो अनुसार हामीले डिस्प्ले एलाइन आइटम्स प्याडिङ गर्न सक्छौँ है। प्याडिङ, ब्याकग्राउन्ड, कलर, टेक्स्ट डेकोरेसनहरू गर्न सक्छौँ यसको हजुरहरूको त्यो उयो अनुसार हो। बटन ए ओभर भन्ने पनि छ, त्यो पनि हजुरले गर्न सक्नुहुन्छ। त हजुरहरूलाई म सबै डिस्क्रिप्सनमा बताउने छु, हजुरहरू ध्यान दिएर हेर्नु होला है गाइस। सो सब इन्ट्रोहरू सबै CSS बाट बनाएको हो। यो CSS को के काम भन्दाखेरि हजुरहरूको त्यो जुन हाम्रो राइटिङ बडी छ, बडी जुन भयो, बडी जुनमा मैले हेडरभित्रको अरू अरू चिजहरू जुन जुन छ तिनीहरूलाई एउटा राम्रो एट्र्याक्टिभ वेमा बनाउनु हुनेछ CSS को हेल्पले गर्दाखेरि है। जाभास्क्रिप्टको काम के हो, मात्र उसलाई इन्टरफेसलाई एउटा आइकन प्रोभाइड गर्ने अनि हजुरहरूको त्यो जुन चिज छ त्यसलाई लिङ्क मजाले गराएर जसलाई प्रोफेसनल लिङ्क गराउने काम जाभास्क्रिप्टले गर्छ। सो CSS को कलर दिने काम भयो, उसको इन्टरफेस बढाउने काम, प्याडिङ गर्ने काम, मार्जिन दिने काम, कलरिङ एन्ड सो अन है। सो हजुरहरूले हेर्नु होला ब्रान्ड नेम रहेछ, ब्रान्ड नेमको मैले माथि CSS मा लेखेको छु, यो हजुरहरूले देख्न सक्नुहुन्छ brand name. Okay, here brand नेममा 2.8 RAM गरेको छु, फ्रन्ट बोल्ड गरेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ brand name MG electronics. So यसै गरी हामीले अर्को हेरौँ बटन्स। बटन्स मतलब हजुरहरूले के पनि होइन, बटन्स भनेको यो क्लिक गरेको छौँ नि इन्टरफेस, यसलाई नै बटन्स भनिन्छ। एन्ड then अर्को नेक्स्टमा हेर्न सक्नुहुन्छ ब्रान्ड नेम भन्ने छ, हेडर भन्ने छ, अनि अर्को भनेको बटन्स नेम, ब्रान्ड नेम, यो त मैले अघि भनिसकेँ। बटन्सको ए जुन यहाँ कलर देख्नुहुन्छ ब्याकग्राउन्ड कलरमा, यो हजुरहरूले के पनि होइन, यो बाहिरको बसेको ब्याकग्राउन्डको ए हो यो हो। एन्ड then हजुरहरूले यहाँ बटन अफ होभर भनेर देख्न सक्नुहुनेछ। बटन अफ होभर भनेको एउटा पछाडिपट्टि इन्टरफेस होभर गरिरहेको छ त्यो हो है। सो त्यसपछि आउनेछ अथ बटन्स भन्ने छ। अथ बटन्सको चाहिँ 20 पिक्सल रहेको छ। अथ बटन्स भनेको चाहिँ कस्तो भन्दाखेरि जुन हजुरहरूले देख्न सक्नुहुनेछ, अथ बटन्स भनेको यो बटन्सहरूलाई भनिन्छ अथ बटन्स। त्यसको इन्टरफेसमा हजुरहरूले कलर्सहरू गर्न सक्नुहुनेछ। यहाँ ए भनेको चाहिँ यो हो। सो यसै गरी हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ auth buttons hover and then shop intro. Shop इन्ट्रोमा हजुरले देख्नुहुनेछ यो यसरी इन्ट्रो गर्छु म प्रोडक्टको लागि पनि फाल्टै हुनेछ, प्रोडक्टको इमेजको लागि, अफर बटनको लागि। हजुरहरूलाई अलिक छिटो जस्तो लाग्यो भने हजुरहरूले एउटा के गर्नुहुन्छ, रोकाएर भिडियो हेर्न सक्नुहुनेछ एकछिन रोकाएर, नत्र हजुरहरूले यस कन्टिन्यू गर्दा पनि भयो, हजुरहरूले बुझ्नुहुन्छ भने है। सिम्पल वेमा भन्दैछु, हजुरहरूलाई नेपालीमा पनि भन्दैछु मैले। सो हजुरहरू जो जो नेपालबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई बुझ्नुहुनेछ मेरो language. So okay then offer button hover and footer लास्टमा रहेको छ। अनि यो हामीले कसरी मैले के गरेको छु भन्दाखेरि पार्ट पार्टमा छुट्याएको छु। एउटा ब्रान्ड नेम भनेको जुन एमजी इलेक्ट्रोनिक्स रहेको छ, यो हजुर देख्नुहुन्छ, यो भनेको ब्रान्ड नेम भयो। त्यसपछि login.html, logout HTML जुन मैले के गरेको छु भन्दा यसलाई भनेको एउटा ref the is equals to login.html जुनमा मैले लिङ्क गराउनु खोजेको छु, त्यो हजुरहरूले नेक्स्ट भिडियोमा देख्नुहुनेछ। यहाँ एउटा फाल्टै म फाइल बनाउने छु, त्यसमा चाहिँ लिङ्क गर्नेछु index.html, जस्तै login.html, logout.html को फाल्टो बनाउने छु मैले। इन्टरफेस युजरले लगइन गराउने गरी बनाउने छु र लगआउट गर्दाखेरि लगआउट हुने गरी बनाउने छु। ओके then shop.html हेर्न सक्नुहुनेछ, अनि card.html, contact.html, यो सबै सबै मैले फाल्टो बनाउने छु। हजुरहरूले भर्सक सक्नुहुनेछ भने सिएसएस पनि फाल्टै गर्नु सक्नुहुनेछ, सिएसएसलाई फाल्टै राखेर, जाभास्क्रिप्टलाई फाल्टै राखेर। तर यो अहिले चाहिँ हजुरहरूलाई म इजीको लागि देखाउनको लागि मैले एकै ठाउँमा गरेको छु। त्यो हजुरहरूले न्यापबारलाई पनि फाल्टै गर्न सक्नुहुनेछ। सो that त्यो चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले त्यो सर्टेन चेन्ज गर्नु खोज्नुभयो भने त्यति बेला चेन्ज गर्न सक्नुहुनेछ, अरू प्रोग्रामलाई एफेक्ट हुने छैन। त्यो हजुरहरूले बिग प्रोजेक्टमा गर्नुहुनेछ। आज चाहिँ मैले सिम्पल हजुरहरूलाई याद होस् अथवा हजुरहरूले पनि यस्तो खालको सिम्पल एउटा वेबसाइट बनाउन सक्नुहुन्छ भनेर त्यसकारण हजुरहरूलाई मैले भनेको, सो बनाएको यस कारण है। सो यसरी सब इन्ट्रो गर्न सक्नुहुन्छ, H2 भयो हजुरहरूले थाहा छ होला, प्याराग्राफ पी अनि विथहरू दिनुहुनेछ। अनि इमेज चाहिँ हजुरहरूले एउटा ध्यान दिनु होला, इमेजको नाम जे छ जेपिजी पिएनजी सबै हजुरहरूले हेर्नु होला है। जस्तै मैले जेपिजी किबोर्डको जेपिजी डट गरेको छु, त्यो किबोर्डको किबोर्डै हुनुपर्ने हुन्छ। सबको सब इमेजेस डट जेपिजी रहेको छ, यहाँ पिएनजी हालिदिउँ भने काम गर्दैन है। सो हजुरहरूले त्यो ध्यान दिनु होला। र त्यसपछि हाम्रो आउँछ प्रोडक्ट सेक्सन। प्रोडक्ट सेक्सन भनेको यो ल्यापटप card.html जुनमा यो रहेको छ, यो सबै कहाँ गएर बसेको छ भन्दा यो लास्टमा हेर्न सक्नुहुनेछ, लास्टमा गएर सकेको हुन्छ है। सो यस यिनै थियो है 2025 एप्लायन्सेस स्टोर। यो त एफ कपी हो जुन चाहिँ लास्टमा यो हजुरहरूले कम्पनीकोमा देख्न सक्नुहुनेछ 2025 कम्प्युटर एप्लायन्सेस स्टोर, किनभने योपालिको 2025 हो छ, मैले यो लिएको छु। र यिनै थियो यो भनेको सिम्पल एचटिएमएल जुन चाहिँ बिगिनरको लागि हो। हजुरहरूलाई म भन्दैछु, हजुरहरूले कमेन्ट सेक्सनमा भन्नुहुनेछ यस्तो साधारण वेबसाइट किन बनाउनु भएको भनेर। यो चाहिँ सबैभन्दा बिगिनरको लागि है, जसलाई चाहिँ भर्खरै एचटिएमएल सिएसएस जाभास्क्रिप्ट सिकेर बस्नुभएको छ उनीहरूले यो गर्न सक्नुहुनेछ। र हार्डकोरको लागि हजुरहरूलाई म नेक्स्ट भिडियोमा अझै टेलविन्ड सिएसएस भयो जाभास्क्रिप्ट मेन्टेन गरेर हजुरहरूलाई नेक्स्ट भिडियोमा अलिक राम्रो वेबसाइट बनाएर अझै एट्र्याक्टिभ बनाउँदै उसको भित्रको इन्टरफेसहरूलाई बढाउँदै बढाउँदै लगेर यो सेसन कन्टिन्यू हुनेछ। र आजको सेसनलाई यहीँ समाप्त गर्दछु। धन्यवाद। Thanks a lot. Don't forget to subscribe for another next video.